यदि तपाईँ नेपाली एम्बेसी लन्डन पासपोर्ट बनाउन अथवा पासपोर्ट रिन्यू गर्नको लागि जाँदै हुनुहुन्छ भने मैले जस्तो दुःख चाहिँ तपाईँले नपाओस् भनेर यो भिडियो बनाउँदैछु। अब मैले नेपाली एम्बेसी लन्डन जाँदाखेरि के के दुःख पाएँ, के के गल्ती गरेँ अनि तपाईँले पनि त्यस्तै दुःख नपाउनको लागि के गर्नुपर्छ यस भिडियोमा म देखाउनेछु। हस्,
गुगलमा गएर तपाईँले नेपाली एम्बेसी लन्डन टाइप गर्नुहोस्। त्यसपछि तपाईँले फर्स्ट लिङ्क आउँछ एम्बेसीको, त्यो यहाँ ल्यान्ड हुनुहुन्छ है तपाईँ। त्यसपछि तपाईँले यता दाहिनेतिर टपमा हेर्नुहुन्छ भने ल्याङ्ग्वेजको अप्सन छ, इङ्ग्लिस अथवा नेपाली होइन। अहिलेको लागि मैले यसले इङ्ग्लिसमै छोडिदिएँ होइन। यो मेनु चाहिँ चेन्ज हुन्छ क्या, यो तपाईँको टपको यो मेनुहरू चाहिँ चेन्ज हुन्छ नेपाली र इङ्ग्लिसमा। अब केही छैन, यहाँ टप लेफ्टमा हेर्नुहुन्छ भने सर्भिस छ। यहाँ तपाईँले यसरी चाहिँ माउस होभर गर्नुभयो भने पनि देखाउँछ अप्सनहरू होइन। पासपोर्ट, भिजा के छ, के को लागि तपाईँ यहाँ आएको हो त्यो छ अप्सन। म चाहिँ पासपोर्टमा यसरी क्लिक गर्ने भएँ होइन। पासपोर्टमा क्लिक गरेपछि तपाईँलाई यो पेजमा गएर ल्यान्ड गराउँछ है। अब यो पेजमा चाहिँ तपाईँलाई चाहिने इन्फर्मेसनहरू छ यहाँ होइन। पासपोर्ट रिन्यू गर्न, बनाउन अथवा बच्चाको लागि एप्लाई गर्नको लागि के के चाहिन्छ डकुमेन्टहरू त्यो सबै यहाँ लेखिदिएको छ होइन। यो पेजमा जम्मा दुईटै मात्र इम्पोर्टेन्ट लिङ्क छ। एउटा चाहिँ नि ई पासपोर्ट फर अन्डर 16, बच्चाहरूको लागि एप्लाई गर्नको लागि यो एउटा लिङ्क भयो होइन। अनि अलिक तल जानुभयो भने चाहिँ तपाईँको लागि एडल्टको लागि होइन, हराएको, नयाँ एप्लाई गर्ने अथवा ड्यामेज भएको के हो होइन, यहाँनिर अर्को लिङ्क छ। यही जम्मा दुईवटा लिङ्क छ इम्पोर्टेन्ट लिङ्क यो पेजमा है त। अब तपाईँलाई म समरीमा भनिदिइहाल्छु इम्पोर्टेन्ट डकुमेन्ट के चाहिन्छ पासपोर्ट रिन्यू गर्न, नयाँ बनाउन अथवा हराएको ड्यामेज भएको रिप्लेसमेन्टको लागि एप्लाई गर्न है त। अब अहिले चाहिँ ई पासपोर्ट भन्छ, इलेक्ट्रोनिक पासपोर्ट। पहिला एमआरपी भन्थ्यो, मेसिन रिडेबल पासपोर्ट होइन। अब अहिले चाहिँ तपाईँले फोटो लानु पर्दैन है, फोटो लानु पर्दैन। एम्बेसीमा जानु भएपछि तपाईँलाई फोटो त्यहीँ खिचाउँछ अनि तपाईँको दुईटै बुढी औँलाको बायोमेट्रिक लिन्छ है मेसिनमा। इम्पोर्टेन्ट चाहिने डकुमेन्टहरू के के हो भने सबभन्दा पहिला त तपाईँले यहाँ फर्म भरेपछि यो फर्मलाई चाहिँ तपाईँले प्रिन्ट गर्नुपर्ने हुन्छ, प्रिन्ट गरेर लानुपर्ने हुन्छ। त्यसपछि तपाईँलाई चाहियो नेपाली नागरिकता, ओरिजिनल नेपाली नागरिकता अथवा हराएको छ भने फोटोकपी है। अनि पुरानो पासपोर्ट चाहिँ तपाईँलाई लानै पर्ने हुन्छ, हराएको छ भने फोटोकपी लानुहोस् है। अनि यदि तपाईँको सरनाम, तपाईँको जात चेन्ज भएको छ भने म्यारिज सर्टिफिकेट अथवा तपाईँको डिभोर्स भएको सर्टिफिकेट पनि तपाईँलाई लानुपर्ने हुन्छ है। अब पैसा कति लाग्छ भन्दाखेरि एडल्टको लागि ई पासपोर्टको 110 पाउन्ड हो, रिन्यू गरे पनि रिप्लेसमेन्ट गरे पनि। अनि बच्चाको लागि चाहिँ 55 पाउन्ड हो है। अहिलेको रेटमा चाहिँ यो छ। तर तपाईँले पैसा यो अनलाइनमा बुझाउनु पर्दैन, तपाईँले त्यहीँ एम्बेसीमा गएर तिर्ने हो। तर अनलाइनमा चाहिँ बेसिकली तपाईँले म तिर्छु भनेर त्यो फर्म चाहिँ भर्नुपर्छ, तर अनलाइनमा पैसा माग्दैन है, माग्दैन, त्यहीँ गएर तिर्ने हो है। तपाईँले कार्डबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ है त्यहाँ। अब कलेक्सन अफ पासपोर्ट भनेको छ यहाँ होइन। तपाईँको पुरानो पासपोर्ट पनि लिएर जानुपर्ने हुन्छ छ भने, नत्र फोटोकपी लिएर जानुहोस्। अनि नयाँ र पुरानो पासपोर्ट तपाईँले एकैचोटि कलेक्सन गर्न पाउनुहुन्छ है। पोस्ट गर्ने अप्सन पनि छ, पोस्टबाट लिन सक्नुहुन्छ, त्यो म अहिले भन्छु है त।
तर एकैछिन एम्बेसीका कर्मचारीज्यूहरूलाई मेरो अनुरोध, मैले एम्बेसीको यो पासपोर्ट पेजमा गएर झलक्क हेरेको थिएँ, यो एउटै पेजमा मात्र है, हेर्दाखेरि तीनवटा गल्तीहरू देखेँ मैले। एउटा स्पेलिङ मिस्टेक, दुईटा ग्रामेटिकल मिस्टेक। अब तपाईँ हाम्रो व्यक्तिगत वेबसाइटमा गल्ती भयो भने त मान्छेले ठिकै छ भन्ने हुन्छ, तर यो त मलाई लाग्छ अब होइन प्रेस्टिजको सवाल हो, एउटा नेपाललाई विश्वभरि रिप्रेजेन्ट गर्ने एम्बेसीको वेबसाइट हो, त्यही भएर यस्तो गल्तीहरूलाई सुधार्नुपर्छ कि जस्तो लाग्छ मलाई।
सबभन्दा पहिला स्पेलिङ मिस्टेक। अब तपाईँले यो ई पासपोर्ट छ नि, ई पासपोर्टको सेक्सनमा यो सेकेन्ड बुलेट पोइन्ट हेर्नुहुन्छ भने यहाँ के लेखेको छ ल हेर्नुहोस् त, a print hour of the application form. यो चाहिँ नि a print out of the application form हुनुपर्ने है। प्रिन्ट आउट, यो आवर होइन आउट हुनुपर्ने हो, त्यो एउटा भयो होइन। अब दुईवटा चाहिँ ग्रामेटिकल मिस्टेक छ, अलिकति तल जाऊँ। त्यही सेक्सनमा तपाईँले हेर्नुहुन्छ भने यहाँ प्यारेन्ट्स पासपोर्ट भनेको छ नि, यो एसमा चाहिँ तपाईँको कोटेसन युज गरेको छ क्या। यो कोटेसन होइन, तपाईँको यहाँ हुनुपर्ने थियो एपोस्ट्रोफी है, एपोस्ट्रोफी हुनुपर्ने। प्यारेन्ट्स प्यारेन्ट्स भन्ने दुईवटा वर्ड छ, यहाँ चाहिँ नि एपोस्ट्रोफी हुनुपर्नेमा उनीहरूले कोटेसनको साइन युज गरेको छ। अब त्यही सेक्सनमा ल हेर्नुहोस्, यो एउटै सेक्सनमा तिनवटा गल्ती रहेछ। त्यही सेक्सनमा यहाँ हेर्नुहोस् के लेखेको छ भने वन्स पछि फुल स्टप छ अनि स्पेस छैन क्या, वन्स फुल स्टप ड्युरिङ छ, यहाँ चाहिँ तपाईँको स्पेस हुनुपर्ने थियो। ल हेर्नुहोस् त, once full stop space during हुनुपर्ने, स्पेस छैन। यो तिनवटा चाहिँ गल्ती मैले यो एउटै पेज मात्र हेर्दाखेरि देखेँ होइन। अब अरू पेजमा पनि गल्तीहरू हुनसक्छ, मैले हेरेको छुइनँ होइन। अब नेपाल एम्बेसी एउटा नेपाललाई रिप्रेजेन्ट गर्ने वेब पेजमा यस्तो गल्ती हुनु भनेको त अलिकति प्रेस्टिजको पनि कुरा आउँछ होला। आशा छ एम्बेसी स्टाफहरूले देख्नुभयो भने चाहिँ नि IT म्यानेजरलाई भनेर करेक्सन गर्नुहुन्छ होला। अब कुरा अगाडि बढौँ, मैले कस्तो किसिमको समस्याहरू चाहिँ फेस गर्नु परेको थियो है। प्रब्लम 1 अनलाइनमा आएको थियो, अनलाइनमा फर्म भर्दाखेरि। अब यसरी पासपोर्टमा गइसकेर तपाईँले चाहिँ नि अनलाइनमा पासपोर्ट रिन्यू अथवा रिप्लेसको लागि अथवा नयाँको लागि यो लिङ्कमा जानुपर्ने हुन्छ होइन। यहाँ तपाईँको लिङ्क क्लियरली दिएको छ, यो लिङ्कमा तपाईँ यसरी जानुहोस्।
अनि यहाँ गएपछि तपाईँले चाहिँ नि एप्लाई फर पासपोर्ट राहदानीको लागि भनेको छ, यहाँ तपाईँले यसरी क्लिक गर्नुहोला। अनि तपाईँको चाहिँ नि अब पहिलो पटक राहदानी अथवा रिन्युअल के हो अथवा रिप्लेसमेन्ट हराएको के हो, त्यो मध्ये चाहिँ नि एउटा छान्नुपर्ने हुन्छ। मैले चाहिँ रिन्यूमा छानेको थिएँ, तपाईँले जेमा छाने पनि आखिरमा भर्ने कुरा त्यही हो। ल अहिलेको लागि पनि मैले रिन्यूमै क्लिक गरेँ होइन। अब यहाँ के गर्ने के नगर्ने यताउता भनेको छ होइन, तर त्यो नपढिराखौँ। यहाँ ओर्डिनरी 34 पेजको चाहिँ मैले सेलेक्ट गरेँ होइन, 34 पेज देखाएको छ यहाँ, यो मैले सेलेक्ट गरेँ। अब यहाँ मैले प्रोसिड गर्छु, मलाई 66 पेजको चाहिँदैन, I agree मैले गरेँ होइन। अब यो पेजमा चाहिँ तपाईँको एपोइन्टमेन्ट कन्ट्री भनेको छ नि, यहाँ चाहिँ तपाईँले नेपाल देखाएको छ, यसरी क्लिक गरेर अदरमा क्लिक गर्नुहोस् है, किनभने तपाईँ त लन्डनमा जाने हो नि त होइन। एपोइन्टमेन्ट लोकेसन यहाँ यसरी क्लिक गर्नु होला। अब यहाँ चाहिँ नि लन्डन तपाईँले चुज गर्नुपर्ने हुन्छ। स्क्रोल गर्दै जानुहोस् तल लन्डन नदेखि जेलसम्म। यहाँ मैले देखेँ एनई लन्डन भने मैले लन्डन सेलेक्ट गरेँ है त। त्यसपछि तपाईँलाई यहाँ डेट सेलेक्ट गर्न लाउँछ होइन। डेट चाहिँ अब उनीहरूले एभाइलेबल डेट दिएको हुन्छ, जस्तै आज 15 सेप्टेम्बर हो भने अब 16, 17, 18 यो कालोमा देखाएको छ नि, 16, 17, 18 हो, यो डेटमा चाहिँ एभाइलेबल छ भनेको छ होइन। जस्तै मैले अहिले 18मा क्लिक गरेँ होइन। अब यहाँ चाहिँ 18 कति बजे भनेको छ, ल मैले 10:45 क्लिक गरेँ, यो त्यतिकै फर्मको लागि मात्र हो। अनि यहाँ सेक्युरिटी कोड दिएको छ, यो तपाईँले हानेर अर्को पेजमा जानुपर्ने हुन्छ है त। अब नेक्स्ट थिचेपछि तपाईँ यो पेजमा आएर ल्यान्ड हुनुहुन्छ, एप्लिकेसन फर्म भनेको छ होइन। यहाँ चाहिँ तपाईँको 4वटा 5वटा जस्तो सेक्सन छ, 5वटा सेक्सन छ, यो सबै तपाईँले भर्नुपर्ने हुन्छ। बेसिकली तपाईँको पासपोर्ट, तपाईँको नागरिकताबाट सबै इन्फर्मेसन आउँछ। यहाँ आफ्नो डिटेल, डेट अफ बर्थ, कहिले इस्यु भएको, अनि यो नागरिकता हो, नागरिकता कहिले इस्यु भएको, नागरिकताको पछाडि नम्बर हुन्छ आदि इत्यादि सबै भर्नु होला। अनि आफ्नो कन्ट्याक्ट डिटेल यहाँ चाहिँ नि 0977 भने पनि तपाईँले युकेको मोबाइल नम्बर यहाँ लेख्नुहोस् है, 07 blah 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 mobile number लेख्नुहोस्, 0 खाएन पनि 0 हटाएर पनि लेख्नुहोस् होइन। अनि कोही बेला खाँदैन। अनि यहाँ तल चाहिँ नि तपाईँको अब इमर्जेन्सी कन्ट्याक्ट डिटेलहरू आदि इत्यादि, तपाईँको हस्बेन्ड वाइफ आफ्नो नियरेस्ट इमर्जेन्सी कन्ट्याक्ट डिटेल हाल्नै पर्यो। तर प्रब्लम आएको कहाँनिर हो भने यो सेक्सनमा हो, लास्ट करेन्ट पासपोर्ट इन्फर्मेसन, अन्तिम हालको राहदानी सम्बन्धी जानकारी। यहाँ यसरी क्लिक गर्नुभयो भने तपाईँको लास्ट पासपोर्ट कहाँ इस्यु भएको हो, अहिले भएको हो होइन, अनि कुन डिस्ट्रिक्टमा इस्यु भएको, कुन देशमा इस्यु भएको। अब तपाईँको यो कुन देशमा इस्यु भएको भन्ने ठाउँमा पुग्नै पाउनुहुन्न जबकि तपाईँले यो बिचको चाहिँ नि कुन डिस्ट्रिक्टमा इस्यु भएको नभरिकन। अब तपाईँले यसरी सिम्पली यहाँ क्लिक गर्नुहुन्छ होइन। यहाँ तपाईँले यसरी क्लिक गरेर चाहिँ नि अब यहाँ देश खोज्नुहुन्छ नि त होइन। अभियसली मेरो त लन्डनमा इस्यु भएको थियो। अब तपाईँले यसरी तल चाहिँ गएर चाहिँ एल खोज्नुहुन्छ क्या लन्डनको लागि होइन, IJKL हेर्नुहोस् है त। ल अब यो म एलको सेक्सनमा आएँ, ल हेर्नुहोस् त, एलको सेक्सनमा आउँदा मैले लन्डन खोज्छु नि त, लन्डन छैन क्या यहाँ होइन। अब यसो सोच्छु फेरि युके होला, युके सेक्सनमा जान्छु होइन। अब युके सेक्सनमा पनि म गएँ, ल हेर्नुहोस् त, युके सेक्सनमा गएँ, युके छ कि भन्दा छैन। अब ग्रेट ब्रिटेन हो कि जस्तो लाग्यो, जीमा गएँ म, ल हेर्नुहोस् है, जीमा गएको, अब जीमा ग्रेट ब्रिटेन पनि छैन। अब के चाहिँ लेख्ने त मैले यहाँ होइन, मेरो त लन्डनमा इस्यु भएको हो पासपोर्ट होइन, लन्डनमा इस्यु भएको, मैले अब कहाँ इस्यु भएको भनेर लेख्ने यहाँ छँदै छैन होइन। तर यहाँ अप्सन रहेछ क्या, त्यो कुरो कहीँ यहाँ वेबसाइटमा खुलाएको पनि छैन। तपाईँले सिम्पली अदर्समा जानुपर्ने रहेछ क्या। यहाँ तपाईँ ओमा जानुभयो भने चाहिँ अदर्स भन्ने अप्सन रहेछ क्या यहाँ। त्यो अदर्स हाल्ने बित्तिकै तपाईँको चाहिँ उतापट्टि कन्ट्रीको चाहिँ अप्सन चाहिँ खोलिने रहेछ है। ल हेर्नुहोस् त, म यो ओको सेक्सनमा गएको छु अहिले, अदर्स होइन। यो अदर्समा यसरी मैले क्लिक गर्ने बित्तिकै अब चाहिँ यहाँ चाहिँ नि कन्ट्री खोलिने रहेछ। ल कन्ट्री खोलियो, यहाँ क्लिक गर्नु पाएँ, अघि त क्लिक गर्नु दिएको थिएन नि होइन। अब यहाँ चाहिँ मैले लन्डन सेलेक्ट गर्न पाउने भएँ। हेर्नुहोस् है, एलको सेक्सन आयो, एलमा चाहिँ लन्डन आयो होइन। लन्डनमा मैले यसरी क्लिक गर्न पाएँ होइन। यो अदर्स यसरी सेलेक्ट गर्नुपर्छ लन्डनमा इस्यु भएकोले अथवा नेपाल बाहेक अरू ठाउँ इस्यु भएकोले भनेर चाहिँ नि काहीँ पनि खुलाएको छैन, यो वेबसाइट पनि खुलाएको छैन, कसैले तपाईँलाई भन्दैन पनि। अब यो अदर्स चाहिँ कहाँनिर हुनुपर्थ्यो भने तपाईँले यसरी यो अल्फाबेटिकली जुन सुरु हुन्छ नि, यो सुरुमा ए ए ए भन्ने छ नि यहाँ सुरुमा होइन, अल्फाबेटिक सुरु भएको छ ए हो, यो ए को माथि चाहिँ नि अदर्स भन्ने सुरुमै हुनुपर्छ, किनभने नेपाल बाहेक अरू ठाउँ इस्यु हुनेले त सुरुमै अदर्समा क्लिक गर्छ नि त। यो नेपालको यो अर्घाखाँची दायाँ बायाँ जिल्लामा किन गइरहेको छ होइन, त्यो भएर यो ए को माथि चाहिँ नि अदर्स भन्ने सुरुमै हुनुपर्ने हो। त्यो भएको भए चाहिँ मैले सुरुमै अदर्समा क्लिक गर्थेँ। त्यो एउटा समस्या भयो मलाई। मैले चाहिँ नि यहाँ जे पाएँ त्यो एउटा सेलेक्ट गरेर फर्म प्रिन्ट गरेर लगेको थिएँ, तर एमबिसीको मान्छेले उहाँ गएर सच्याइदियो। त्यसपछि नेक्स्ट नेक्स्ट गर्दै जानुहोस्, पैसा तिर भनेर आउँछ 110 पाउन्ड तपाईँको आफ्नो लागि हो भने, बच्चाको लागि हो भने 55 पाउन्ड, तर त्यहीँ तपाईँले पैसा तिर्नु पर्दैन, एमबिसीमा गएर सिधै तिर्ने हो। तर त्यहाँ फर्म चाहिँ पैसा तिर भनेको जस्तै भर्नु लाउँछ, तर नअत्तालिनुहोस्, पैसा तिर्नु पर्दैन, एमबिसीमा गएर तपाईँले कार्ड युज गरेर तिर्ने हो है त। Problem number 2, collection of passport. तपाईँको पासपोर्ट कलेक्ट गर्ने क्या, नयाँ पासपोर्ट होइन। यदि तपाईँको हराएको हो भने अब नयाँ पासपोर्ट मात्रै कलेक्सन हुन्छ, तर रिन्यू हो भने पुरानो पासपोर्ट अनि तपाईँले त्यहाँ तुरुन्तै पैसा तिरेको रिसिप्ट त्यहीँ छोड्नुपर्छ, अनि पछि तपाईँले चाहिँ नि कलेक्सन गर्दाखेरि पुरानो पासपोर्ट पनि तपाईँलाई दिन्छ। तर तपाईँले यहाँ के भनेको छ भने पोस्टबाट पनि तपाईँले पाउन सक्नुहुन्छ नि त होइन। मैले चाहिँ सोचेँ जान्छु त्यहाँ, म भन्छु पोस्टबाट लिन्छु भनेर आउँछु, पैसा तिर्छु आउँछु भनेर सोचेँ, तर त्यस्तो होइन रहेछ हजुर। प्रब्लम चाहिँ के हो भने तपाईँ पोस्टबाट पासपोर्ट रिसिभ गर्न चाहनुहुन्छ, लन्डन फेरि जान चाहनुहुन्न भने चाहिँ नि तपाईँले त्यहीँ एम्बेसीमा गएर पोस्टको पैसा तिरेर हुँदैन। तपाईँले बाहिरैबाट स्पेसल डेलिभरी 500 ग्रामसम्मको स्पेसल डेलिभरी पासपोर्टको लागि पोस्ट अफिसमा गएर इन्भेलप किनेर ल्याएर दिनुपर्ने रहेछ होइन। अनि त्यो इन्भेलपमा तपाईँले आफ्नो नाम, ठेगाना, पुरा ठेगाना पनि लेख्नुपर्ने रहेछ है। तपाईँले बाहिर पोस्ट अफिसबाट किनेर लानु पर्यो, तपाईँको घर छेउको पोस्ट अफिसबाट किनेर लानुहोस्। तर एम्बेसीको छेउमा पनि छ, तर तपाईँ 10 मिनट जाने 10 मिनट आउने, 20 मिनट तपाईँको हिँडाइ मच्चिन्छ। त्यही भएर special delivery for small package under 500 gram है, त्यो चाहिँ तपाईँले 8-9 पाउन्ड कति लिन्छ, त्यो पहिल्यै किनेर ल्याउनुहोस् अनि आफ्नो एड्रेस त्यहाँ पहिल्यै लेखेर तपाईँले चाहिँ एम्बेसीमा लिएर जानुभयो भने झलक्कै त्यो त्यहाँ बुझाउनुहोस्, तपाईँले पछि पोस्टबाट पाउनुहुन्छ आफ्नो पासपोर्ट है। तर फोटो खिचेर चाहिँ राख्नुहोस्, तपाईँको पैसा तिरेको रिसिटको अनि त्यो स्पेसल डेलिभरीको इन्भेलपको टप कभर चाहिँ नि फोटो खिचेर तपाईँले राख्नुहोस्। के हो के हो हराउन सक्छ, के हुन्छ पैसा तिरेको कुरो होइन।
आशा छ यो भिडियो हेरेर तपाईँले इन्फर्मेसन लिनुभयो होला। मैले यस्तो दुःख तपाईँले नेपाली एम्बेसी लन्डन जाँदाखेरि पाउनुहुन्न होला। तपाईँको दिन शुभ रहोस्। I hope to see you on next video. हस्।